नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल बैशाख 4 गते बुधबार बिहानको हामीले हरेक दिन 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना अहिले हामी थाइल्यान्डको धार्मिक यात्रामा रहेको हुनाले हामीले बिहान चाँडै नै देशना गरिरहेका छौँ। र विशेषतः हाम्रो यो World Peace Valley Forest Center यानि कि मेडिटेसन सेन्टरमा अहिले हामी 3 दिनको शिविरमा छौँ र आज अन्तिम दिनको शिविर र आज बिहिबार हो क्यारे है, बार पनि बिर्सिएको छ र हामी करिब करिब आज 4 गते हो हैन, बिहिबार जस्तो लाग्छ। र आज पनि तपाईहरुको लागि बिहान सबेरे भगवान बुद्धले देशना गर्नु भए अनुसारको एउटा देशना, विशेषतः आज श्रद्धाको देशना। हिजो हामीले 3 किसिमका बुद्धहरूको बारेमा संक्षिप्त रूपमा भए पनि जानकारीमूलक देशना गर्यौं र आज त्यो बुद्ध बन्नको निमित्त सबभन्दा पहिला चाहिने गुणधर्म भनेको श्रद्धा नै हो। श्रद्धा नभइकन धर्ममा पाइला चाल्न पनि सक्दैन। त्यसैले श्रद्धालाई धर्मको पहिलो पाइला भनेर पनि भनिन्छ। त्यसैले धार्मिक सुख शान्ति प्राप्तिको लागि हामीले आफूभित्र श्रद्धा रूपी गुणधर्मलाई विकास गर्नु जरुरी छ। बिना श्रद्धा यो जुन आध्यात्मिक रूपमा धार्मिक रूपमा प्राप्त हुने जुन सुख र शान्ति छ त्यसलाई हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले उपासक उपासिकाहरू, तपाईहरूको लागि भगवान बुद्धले नै देशना गर्नुभएको यो श्रद्धा भनेको चाहिँ आस्था हैन, कति किसिमको हुँदो रहेछ त यो भन्ने विषयमा अलिकति तपाईहरूलाई जानकारी गर्न चाहन्छु। भर्खरै भने अनुसार श्रद्धा भनेको 3 किसिमका हुन्छन्। त्यसमध्येमा सबभन्दा पहिलो श्रद्धा भनेको चाहिँ पानीमा कोरिने धर्को जस्तो एक किसिमको श्रद्धा हुन्छ। पानीमा कोरिने धर्को जस्तो श्रद्धा, तपाईहरूले पानीमा धर्को कोर्नु भएको होला कि जति जति कोरिँदै आउँछ त्यति त्यति त्यो मेटिँदै पनि आउँछ। क्षणभर मात्रै त्यो धर्को रहिरहन्छ, त्यसपछि धर्को त आफसे आफ बिलाएर जान्छ, आफसे आफ बिलाएर जान्छ। त्यसरी नै उपासक उपासिकाहरू, एक किसिमको श्रद्धा कस्तो हुन्छ त भन्दाखेरि बुद्ध धर्म सङ्घप्रति श्रद्धा राख्दछ, राखिसकेपछि क्षणभरको मात्रै श्रद्धा, तुरुन्तका तुरुन्त बिलाएर जाने श्रद्धा। मान्छेहरूमा त्यस्ता किसिमका श्रद्धाहरू पनि आउँछ। श्रद्धा पनि राख्दै आउँछ र बिलाउँदै पनि जान्छ। त्यो स्थिर रहिरहँदैन, त्यो श्रद्धा तत्क्षणमै बिलाएर जान्छ, तत्क्षणमै उत्पन्न हुन्छ, तत्क्षणमै बिलाएर जान्छ। त्यस्तो किसिमको श्रद्धालाई पानीमा कोरिएको धर्को जस्तो श्रद्धा भनेर भनिन्छ। त्यसपछि दोस्रो नम्बरको श्रद्धा छ बालुवामा कोरिएको धर्को जस्तो श्रद्धा। अब तपाई हामीले चाहिँ बालुवामा धर्को कोरियो भने कस्तो हुन्छ? हामीले बालुवामा कोरिएको धर्को पनि स्थिर हुन्छ तबसम्म जबसम्म त्यहाँ पानी, हावा पानी पर्दैन, कुनै विघ्न बाधा आउँदैन, तबसम्म त्यो बालुवामा कोरिएको धर्को जस्ताको तस्तै देखिन्छ। बिस्तारै समय बित्दै गइसकेपछि, हावाहुरी चलिसकेपछि, विभिन्न विघ्न बाधाहरू आइसकेपछि त्यो धर्कोहरू पनि बिलाएर जान्छ। यद्यपि हावापानी विघ्न बाधा नआएसम्म त्यो बालुवामा कोरिएका धर्कोहरू चाहिँ मजाले स्पष्ट रूपमा देखिन्छ, त्यो मेटिँदैन। तर जब हावापानी चल्न थाल्छ, विघ्न बाधाहरू आउन थाल्छ, तब त्यो बालुवामा कोरिएको धर्काहरू पनि के भएर जान्छ? बिलाएर जान्छ। त्यसरी नै दोस्रो नम्बरको यो श्रद्धा भनेको पनि कति मान्छेहरूमा बुद्ध धर्म सङ्घप्रति श्रद्धा, आस्था, गौरव वृद्धि हुन्छ। तर कहिलेकाहीँ बुद्ध धर्म सङ्घप्रति विभिन्न चाहिँ विघ्न बाधाहरू आउँछ, हैन? तपाईले जुन राख्नुभएको श्रद्धाप्रति विभिन्न शङ्का उपशङ्काहरू आउँछ। त्यसरी विघ्न बाधाहरू तपाईको चाहिँ त्यस्तै किसिमले शङ्का सन्देहहरू उत्पन्न हुने बित्तिकै तपाईमा भएको त्यो श्रद्धा, आस्था र गौरव पनि बिलाएर जान्छ, हैन? कसैले ए किन यो चाहिँ बुद्ध धर्म सङ्घको शरणमा जानु पर्यो, त्यहाँ गइसकेपछि दान, शील, भावनादि कुशल कर्महरू भनेर भनिन्छ, के को दान गर्नु पर्यो, के को शील पालन गर्नु पर्यो, के को ध्यान भावना गर्नु पर्यो, बेकारका कुराहरू यसरी पनि कहाँ हुन्छ र नाना थरीका कुराहरू कसैले गरिदिइहाल्यो, हैन? कसैले त्यो बुद्ध धर्म सङ्घको शरणको लागि विघ्न बाधाहरू थोपरिदिइहाल्यो भने पनि या अन्य विभिन्न किसिमले उत्पन्न भएको त्यो श्रद्धालाई शङ्का सन्देह उत्पन्न गराएर हुन्छ कि आदि इत्यादिद्वारा तपाईमा भएको श्रद्धालाई अन्य विषयहरूबाट विघ्न बाधा आएर तपाईमा भएको श्रद्धालाई विनाश गरिदिन्छ, विलय गरिदिन्छ, तपाईको श्रद्धालाई घटाइदिन्छ भने, घटाइदिन सक्छ भने त्यो श्रद्धा भनेको चाहिँ बालुवामा कोरिएको श्रद्धा जस्तै हो भनेर भनिन्छ। यद्यपि शङ्का सन्देहहरू उत्पन्न भएन, कुनै पनि अरू विषयहरूबाट विघ्न बाधाहरू आएन भने तपाईको चाहिँ मनमा भएका श्रद्धा, आस्था, गौरव चाहिँ यथावत रहिरहन्छ। कहिलेकाहीँ गाह्रो साह्रो भयो, कहिलेकाहीँ अप्ठ्यारो भयो, हैन? यस्ता गाह्रो साह्रो अप्ठ्यारोहरू उत्पन्न हुने बित्तिकै तपाईको श्रद्धामा पनि घटबढ भइहाल्ने, तपाईको श्रद्धा बिलाएर गइहाल्ने, हैन? तपाईको श्रद्धा, आस्था, गौरव पनि विलीन भएर जाने, त्यस्ता खाले श्रद्धा भनेको दोस्रो नम्बरको श्रद्धा हो। दोस्रो नम्बरको श्रद्धा जुन श्रद्धालाई बालुवामा कोरिएको श्रद्धा भनेर भनिन्छ। अनि अर्को एउटा श्रद्धा छ जुन श्रद्धा चट्टानमा कोरिएको धर्को जस्तो, यानि कि चट्टानमा कोरिएको श्रद्धा। अब तपाईलाई थाहा छ कि कहिलेकाहीँ हामी शिलापत्रमा लेख्छौँ, नामहरू लेख्छौँ भन्छ। त्यो शिलापत्रमा लेखिएका नामहरू जुगौँ जुग रहिरहन्छ, त्यो बिलाएर जाँदैन। किन भन्दाखेरि त्यो चट्टानमा कोरिएको हुन्छ हैन, त्यसमा घाम लागोस् पानी लागोस् हैन, त्यसमा कोरिएपछि तपाईको गडिएर बस्छ। कोरिँदै बिलाउँदै कोरिँदै बिलाउँदै हुँदैन। त्यसमा कोरिएका धर्काहरू चाहिँ तपाईको गोडिएर बस्छ, चट्टानमा कोरिएका धर्काहरू। र त्यसमा गोडिएर मात्र बस्ने होइन कि त्यसमा हावा पानी आए पनि, विभिन्न बाहिरी विघ्न बाधाहरू आए पनि चट्टानमा कोरिएका धर्काहरू अक्षरहरू जस्ताको तस्तै भइरहन्छ क्या तपाईँको। त्यसमा हावा पानी अरू विषयहरूले विघ्न बाधा दिएर त्यो चट्टानमा कोरिएका अक्षरहरू धर्काहरू मेटिँदैन। हेर्नुहोस् है, यो तेस्रो नम्बरको श्रद्धा। त्यसरी नै कोही कोही मान्छेहरूमा कस्तो श्रद्धा हुन्छ त भन्दाखेरि मनमा बुद्ध धर्म सङ्घप्रति राखिएको श्रद्धा पनि एकदम गहिरो श्रद्धा, गडिएर बसेको श्रद्धा। उसले श्रद्धा हालिसकेपछि असाध्यै तपाईको गम्भीर रूपले हैन, भित्री रूपले गहिरो रूपले उसले श्रद्धा पनि हाल्छ। त्यो श्रद्धाप्रति विभिन्न विघ्न बाधाहरू यो गाह्रो साह्रो आएर पनि उसमा चाहिँ बुद्ध धर्म सङ्घप्रतिको श्रद्धा कहिले पनि घटिँदैन, कहिले पनि मेटिँदैन, जस्ताको तस्ता जस्तो भइरहन्छ। उसको श्रद्धा आस्था गौरव त्रिरत्नप्रति अगाध हुन्छ, प्रगाढ हुन्छ, गहिरो श्रद्धा उसमा भइ नै रहन्छ जीवन उपरान्तसम्म। उसको एक मुठी श्वास रहेसम्म पनि उसको जीवनमा बुद्ध धर्म सङ्घप्रतिको श्रद्धा आस्था गौरव जीवित नै रहिरहन्छ, कहिले पनि मेटिँदैन हैन। उसको श्रद्धाहरू कहिले पनि कम भएर गए, बिलाएर गए, मेटिएर गए हैन, यस्ता चिजहरू हुँदैन। चट्टानमा कोरिएका अक्षरहरू जस्तै उसको हृदयमा पनि श्रद्धा रूपी अक्षरहरू स्पष्ट भइरहन्छ, गहिरो भइन्छ, स्थिर भइरहन्छ। यस प्रकारको श्रद्धालाई चाहिँ चट्टानमा कोरिएको अक्षर जस्तो श्रद्धा भनेर भनिन्छ, जुन श्रद्धा कहिले पनि मेटिँदैन, कहिले पनि मेटिँदैन। तपाईँको हामीले चट्टानमा कोरिएका अक्षरहरू मेटिएको देख्दैनौँ, हैन। त्यो गहिरो रूपमा छाप बसिरहेकै हुन्छ त्यो चट्टानमा कोरिएका अक्षरहरू। त्यसरी नै तेस्रो नम्बरको श्रद्धा पनि बुद्ध धर्म सङ्घप्रतिको श्रद्धा आस्था पनि छाप जस्तै हृदयमा बसिरहेको हुन्छ, त्यो मेटिँदैन, त्यो घटिँदैन, त्यो यथावत रहिरहन्छ। जीवन उपरान्तसम्म उसको श्रद्धा अगाध र प्रगाढ भइरहन्छ भने त्यो श्रद्धा भनेको चट्टानमा कोरिएका अक्षरहरू जस्तै त्रिरत्नप्रतिको श्रद्धा भनेर भनिन्छ। यसरी उपासक उपासिकाहरू, धर्मको पहिलो पाइलाको रूपमा रहेको यो श्रद्धा तीन किसिमका हुन्छ। पहिलो श्रद्धा पानीमा कोरिएको अक्षर जस्तो श्रद्धा, दोस्रो श्रद्धा बालुवामा कोरिएको अक्षर जस्तो श्रद्धा, तेस्रो नम्बरको श्रद्धा चट्टानमा कोरिएको अक्षर जस्तो श्रद्धा, चट्टानमा कोरिएको अक्षर जस्तो श्रद्धा। अब उपासक उपासिकाहरू, बुद्ध धर्म सङ्घको शरणमा गएर हामीले प्राप्त गर्ने भनेको मार्गफल निर्वाण धर्म हो। दानशील भावनादि कुशल कर्म गरेर हृदयलाई फोहोर दूषित पार्ने लोभ द्वेष मोह रूपी क्लेशलाई निवारण गरेर अन्ततः हामीले प्राप्त गर्ने भनेको मार्गफल निर्वाण धर्म हो।
यो चान्चुने कुरा पनि होइन, हैन। मार्गफल निर्वाण धर्म प्राप्त गरिसकेपछि मात्रै अपाय दुर्गतिबाट पूर्ण रूपमा बचेर सुगति र निर्वाणको यात्रा हामी गर्न सक्छौँ, हैन। यस्तो महान प्रतिफल प्राप्तिको लागि जुन हामीमा पहिलो पाइला भनेको श्रद्धा नै हो। त्यसैले श्रद्धा बिना त मार्गफल निर्वाण धर्मलाई हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले श्रद्धा त हामीमा चाहिन्छ। तर मार्गफल निर्वाण जस्तो त्यो महान प्रतिफल प्राप्त गर्नको निमित्त तीन प्रकारको श्रद्धा मध्ये कुन चाहिँ श्रद्धा हामीलाई आवश्यक पर्ला त? अब पानीमा कोरिएको अक्षर जस्तो श्रद्धाले त्यो मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकिएला त? बालुवामा कोरिएको अक्षर जस्तो श्रद्धाले के त्यो मार्गफल निर्वाण धर्म प्राप्त गर्न सक्ला त? अवश्य पनि सक्दैन, अवश्य पनि सक्दैन। त्यो मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त चट्टानमा कोरिएको अक्षर जस्तो श्रद्धाले मात्रै त्यो मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ, अन्यथा गर्न सकिँदैन, अन्यथा गर्न सकिँदैन। त्यसैले हामीभित्र बुद्ध धर्म सङ्घप्रतिको श्रद्धा चट्टानमा कोरिएको अक्षर जस्तो श्रद्धा हामीमा चाहिन्छ। चट्टानमा कोरिएको अक्षर जस्तो श्रद्धा हामीमा चाहिन्छ। जस्तो सुकै विघ्न बाधा, जस्तो सुकै भय अन्तराय, जस्तो सुकै आपद विपद जस्तो सुकै परोस्, तर त्रिरत्नप्रतिको श्रद्धा डगमगाउने कार्यहरू कहिले पनि नहोस्, मेटिने घटिने विषयवस्तुहरू कहिले पनि नहोस्। किन भन्दाखेरि बुद्ध धर्म सङ्घको शरण नै हाम्रो जीवनको उत्तम शरण हो। यो शरणमा गइसकेपछि मात्रै हामी सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। त्यसैले सुखकामी हामी प्राणीहरूले बुद्ध धर्म सङ्घको शरणलाई आफ्नो शिरमा राख्ने हो भने त्यसप्रति हाम्रो श्रद्धा प्रगाढ अगाध हुनुपर्छ, जुन चट्टानमा कोरिएको श्रद्धा भनेर भनिन्छ। अब त्यो श्रद्धा प्राप्तिको लागि के गर्नु पर्ला? त्यस्तो श्रद्धा त हामीमा चाहिन्छ। त्यो पानीमा कोरिएको जस्तो श्रद्धाले कामै छैन, त्यो बालुवामा कोरिएको जस्तो श्रद्धाले पनि काम छैन। हामीलाई चाहिने भनेको चाहिँ चट्टानमा कोरिएको जस्तो श्रद्धाले मात्रै हामीलाई अर्थ राख्छ भनेपछि त्यो चट्टानमा कोरिएको अक्षर जस्तो श्रद्धा प्राप्तिको लागि हामीले गर्नुपर्ने काम कुराहरू के हो त भन्दाखेरि एक नम्बरमा सत्पुरुषहरूको सङ्गत गर्ने, सत्पुरुषहरूको सङ्गत गर्ने, यानि असेवना च बालानं पण्डितानं च सेवना। बाल मूर्खजनहरूको सङ्गतलाई त्यागेर सत्पुरुष पण्डितहरूको सत्सङ्गत गर्ने, सत्पुरुष पण्डितहरूको सत्सङ्गत, बाल मूर्खजनहरूको सङ्गतलाई त्याग्ने, जो आफू पनि खुसी हुँदैन अरूलाई पनि खुसी दिँदैन, जो आफू पनि धर्म गर्दैन अरूलाई पनि धर्म गर्न दिँदैन, जो आफू पनि सत्मार्गमा हिँड्दैन अरूलाई पनि सत्मार्गमा हिँडाउँदैन, जो आफू पनि सत्कर्म गर्दैन अरूलाई पनि सत्कर्म गराउँदैन, न आफ्नो लाभ हुन्छ न गर्छ न अरूको लाभ गर्छ, आफ्नो र अरूको दुवैको अहित अकुशल गरिरहने मान्छेहरू, त्यस्ता मान्छेहरू भनेको बाल मूर्खजन नै हो। त्यस्ता मान्छेहरूको सत्सङ्गतलाई त्यागेर सत्पुरुष र पण्डितहरूको सत्सङ्गत गर्ने, जसले आफ्नो पनि हित गर्छ अरूको पनि हित गर्छ, आफ्नो पनि खुसी र अरूको खुसी हैन, आफू पनि सत्कर्म गर्छ अरूलाई पनि सत्कर्म गराउँछ, आफू पनि सत्मार्गमा हिँड्छ अरूलाई पनि सत्मार्गमा हिँडाउँछ हैन। त्यस्ता व्यक्तिहरू वास्तवमा सत्पुरुषहरू पण्डितहरू हुन्। त्यस्ता व्यक्तिहरूको सत्सङ्गत गर्ने एक नम्बरमा सत्सङ्गतको आवश्यक पर्छ। त्यसैले सङ्गतले पनि जिन्दगीमा ठुलै तपाईको चाहिँ भूमिका निर्वाह गर्दछ उपासक। त्यसैले सङ्गत भनेको सही नै हुनुपर्छ, सङ्गत भनेको कुशल नै हुनुपर्छ। तपाईको सङ्गत गलत भयो भने हैन, तपाईले जीवनमा सही मार्ग निर्देशन पाउन सक्दैन, सही बात तपाईँले फेला पार्न सक्नुहुन्न। त्यसैले सत्सङ्गत भनेको जीवनमा चाहिन्छ, जीवनमा चाहिन्छ। किन भन्दाखेरि हामी भनेको स्वयं आफैले ज्ञान प्राप्त गर्न नसक्ने हामी हैन। त्यसैले सत्सङ्गतहरूबाट हामीले चाहिँ विभिन्न मार्गहरू प्राप्त गर्न भएको हुनाले हाम्रो जीवनमा सत्सङ्गतको नितान्त आवश्यक पर्छ। एक नम्बर। अर्को गुणधर्म भनेको श्रद्धा, सही मानेमा श्रद्धा प्रगाढ आघात बनाउनको निमित्त अर्को भनेको चाहिँ सद्धर्म श्रवण गर्ने है। तपाईको चाहिँ धर्म कर्मका कुराहरू, सत्यका कुराहरू, मार्गका कुराहरू, जीवन र जगतका यथार्थताका कुराहरू हैन, जसले हाम्रो जीवनलाई सही मानेमा सम्यक रूपमा जिउन सिकाउँछ, सम्यक रूपमा मर्न सिकाउँछ, यो मनुष्य जीवनको सारलाई बुझाउँदछ हैन र यो मनुष्य जीवनको कर्तव्य धर्मलाई पुरा गराउँछ। त्यस्ता विषयहरूलाई समेटेर गरिएको जुन देशना छ त्यसलाई सद्धर्म देशना भनेर भनिन्छ। हो, दोस्रो नम्बरमा हामीले सद्धर्म श्रवण गर्नुपर्छ। जुन सद्धर्म श्रवण बुद्ध शासनमा मात्रै पाउँछ। बुद्ध शासनमा सद्धर्म देशना हुन्छ, सद्धर्मको अभ्यास हुन्छ, सद्धर्मको देशना हुन्छ, सत्पुरुषहरूको सत्सङ्गत पाउँछ बुद्ध शासनमा। त्यसैले दोस्रो नम्बरमा श्रद्धा वृद्धि गर्नको निमित्त हामीमा चाहिने गुणधर्म भनेको सद्धर्म श्रवण। सद्धर्म श्रवण। एक नम्बरमा सत्पुरुषहरूको सत्सङ्गत, दोस्रो नम्बरमा सद्धर्म श्रवण। सत्सङ्गत र सद्धर्म श्रवण, यो दुईटा गुणले तपाईको मनमा श्रद्धा, आस्था, गौरव उत्पन्न हुन्छ। श्रद्धा, आस्था, गौरव उत्पन्न हुन्छ हैन। तपाईले सत्पुरुषहरूको सङ्गत गर्न पाउनुभयो, सद्धर्मको श्रवण गर्न पाउनुभयो भने तपाई साँच्चैकै भाग्यमानी हो। किन भन्दाखेरि तपाईले सुख र शान्ति अभिवृद्धि गर्ने सही मानेमा श्रद्धा तपाईले आफ्नो हृदयमा विकसित गरिरहनु भएको छ भने त्यो श्रद्धाले तपाईलाई मार्गफल निर्वाणमा पुर्याउँछ भनेको सही मानेमा तपाईको चाहिँ सुख र शान्ति अभिवृद्धि गर्ने गुणधर्म तपाईले विकास गरिरहन सक्नुहुन्छ भने त्यो श्रद्धा तपाईको लागि फलिफाप भयो। त्यो श्रद्धा प्राप्तिको लागि सत्पुरुषहरूको सङ्गत र सद्धर्म देशन सद्धर्म श्रवण तपाईको लागि त्यो मार्ग नै हो। त्यसैले हामीले आफ्नो जीवनमा सत्पुरुषहरूको आगमन र सद्धर्म श्रवणको लाभ प्राप्त गर्नु पनि हामीले जीवनमा एउटा महान प्रतिफल प्राप्त गरिरहेकै हो। किन भन्दाखेरि त्यसले तपाईको हृदयमा चट्टानमा कोरिएको श्रद्धा उत्पन्न गराउँदछ। पानीमा कोरिएको, बालुवामा कोरिएको जस्तो श्रद्धा होइन, हैन? चट्टानमा कोरिएको जस्तो श्रद्धा तपाईको हृदयमा विकास भयो भने त्यो श्रद्धाले तपाईलाई मार्गफल निर्वाणसम्म पुर्याउँछ। जुन मार्गफल निर्वाणमा पुगिसकेपछि अपाय दुर्गतिमा कहिले पनि पतन हुँदैन, उसको जीवन सुगति र निर्वाणतिर नै झुक्छ र समय परिस्थितिसँगै उसले अन्तत मार्गफल निर्वाण धर्मलाई प्राप्त गरेर जीवनलाई धन्य बनाउँछ। त्यसैले उपासक उपासिकाहरू, हामीमा तीन प्रकारका श्रद्धाहरू हुन सक्छ मानिसहरूमा। पानीमा कोरिएको अक्षर जस्तो श्रद्धा, दोस्रो नम्बरको बालुवामा कोरिएको जस्तो श्रद्धा र तेस्रो नम्बरको चट्टानमा कोरिएको जस्तो श्रद्धा। तपाईमा कुन चाहिँ श्रद्धा छ? तपाईमा कुन चाहिँ श्रद्धा छ? जस्तो प्रकारको श्रद्धा हो त्यस्तै किसिमले प्रतिफल पाउने हो। अब पानीमा कोरिएको श्रद्धा त क्षणभरको श्रद्धाले त के नै प्राप्त गर्न सक्ला र? अब बालुवामा कोरिएको श्रद्धा पनि त्यसको भर छैन, विभिन्न बाधाहरू हैन, गाह्रो साह्रो भय अन्तराय विघ्न बाधाहरू आयो भने पनि त्यो बालुवामा कोरिएको त्यो अक्षर पनि बिलाएर जान्छ, मेटिएर जान्छ, घटिएर जान्छ भने जस्तो त्यस्तो श्रद्धा विभिन्न गाह्रो साह्रो भयो, विघ्न बाधाहरू अप्ठ्यारो सप्ठ्यारो आयो भने त्यो पनि घटेर जाने होइन, त्यसले पनि त महान प्रतिफल दिनै सक्दैन। त चट्टानमा कोरिएको श्रद्धाले चाहिँ तपाईँलाई त्यो महान फल प्राप्त गर्न सक्छ। किन भन्दाखेरि हृदयमा तपाईँको एक मुठी श्वास रहेसम्म पनि तपाईँको हृदयमा बुद्ध धर्म सङ्घप्रतिको त्यो श्रद्धाले अवश्य पनि तपाईँलाई चाहिँ मार्गफल निर्वाणतिर नै लम्काउँछ, चम्काउँछ। त्यसैले हामीमा बालुवामा कोरिएको श्रद्धालाई आफ्नो हृदयमा जीवित राख्नुपर्छ र त्यो जीवित राख्नुको निमित्त त्यो श्रद्धामा प्राण बसाउने कार्य भनेको सत्पुरुषहरूको सत्सङ्गतले, सद्धर्म श्रवणले तपाईँले आफ्नो त्यो हृदयमा त्यो श्रद्धामा प्राण थप्न सक्नुहुन्छ। तपाईँले ढुङ्गामा कोरिएको जस्तो श्रद्धा, जस्तो सुकै विघ्न बाधा दुःख सुख नाना थरीका भय अन्तराय विघ्न बाधाहरू जस्तो सुकै आए पनि त्रिरत्न नै मेरो जीवनको उत्तम शरण हो, यही शरणमा गएर मैले दुःखबाट मुक्त हुन सकिन्छ, सांसारिक बन्धनबाट मुक्त भएर जान सकिन्छ भनेर पुरा विश्वास राखेर, आस्था राखेर, गौरव राखेर त्यसप्रति तपाईँले श्रद्धा राख्नुहुन्छ भने त्यो चट्टानमा कोरिएको श्रद्धा नै हो। त्यही श्रद्धाले तपाईँलाई मुक्तितिर लान्छ, मुक्तितिर लान्छ। त्यसैले हामीमा चाहिने श्रद्धा भनेको चट्टानमा कोरिएको जस्तो श्रद्धा, हामीले त्रिरत्नप्रति श्रद्धा, आस्था, गौरव राख्नु पर्दछ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै र बिहानको यो समय तपाईँहरूको लागि देशना गरेँ है। अहिले त तपाईँको चाहिँ थाइल्यान्डमा अहिले करिब करिब 5 बज्न लाग्यो होला है। 5 बजे त हामी ध्यान भावनामा जानै पर्छ। अहिले हामी शिविरमा छौँ, 3 दिनको शिविर हामीले लिएका छौँ है। यसले 5 बजेदेखि हाम्रो ध्यान भावना सुरु हुन्छ है। त्यसैले तपाईँहरूको लागि चाहिँ अब 5 बजेपछि शिविरहरू हुने भएको हुनाले चाहिँ अलिकति देशना गर्नलाई अप्ठ्यारो भएको हुनाले तपाईँको 4 बजे नै होइन, यहाँ थाइल्यान्डको 4 बजे नै तपाईँहरूको लागि देशना। अब हाम्रो नेपालको समयअनुसार त अब भन्ने हो भने 3 बज्यो होला होइन, अब 3:30 बज्यो होला, अहिले त अब 3:45 पनि बज्न थाल्यो होला कि होइन। तैपनि तपाईँहरूले चाहिँ यो देशनालाई सुन्नुभयो र यसलाई चाहिँ बिहानको 8 बजे नेपालको समयअनुसार तपाईँले सेयर गरिदिनु होला। सबैले हामीले 8 बजे देशना सुनिरहेको, अहिले त देशना अलिकति समय यताउता भयो भनेर सोच्नुभयो होला होइन। अब समय परिस्थिति अनुसार हामीले समयलाई यताउता गरेँ, तर तपाईँको 8 बजे तपाईँहरूले सेयर गरिदिनु भयो भने त अरूले ठ्याक्कै त 8 बजे सुन्न पाइएला नि त होइन। त्यसैले अवश्य पनि सेयर गर्नु होला। आजको लागि चाहिँ देशना यति नै। र आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्ती भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो बुन्दा भ्युम्स लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्य अनुगमन चाहन्छु। भवतु सब। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।